अहिलेसम्म यो देशमा गुरुङ मगरको प्रधानमन्त्री राष्ट्रपति बनेको थाहा पाउनु भयो? अब चाहिँ हाम्रो हामी नबने पनि हाम्रो भाइ छोराछोरी चाहिँ अब यो देशको प्रधानमन्त्री राष्ट्रपति बनोस्।
हामी एकजुट भयो भने त त्यो सम्भव छ नि त दाइ फेरि होइन?
अब हेर्नु त गुरुङै गुरुङ भएको
सरको यतै हो घर।
होइन, घर मेरो यही नै हो।
ठाउँमा प्रधानमन्त्री राष्ट्रपति चाहिँ पाउला भनेर
पहिला त तल गाउँ हो, अहिले यहाँबाट निस्केपछि यहाँ तल
तल सिद्धिबास, अहिले पुरानो भएको,
ए तल त्यो रोड मुनि, ए हामी पहिला त्यताबाट हिँडेर आएको।
पहिलेको सिद्धिबास। खास नाम के हो सिद्धिबास?
सिर्दीबास त त्यो उताबाट डाँडाबाट निस्केको एउटा गाउँ छ नि, त्यही हो मेन गाउँ भनेको सिर्दीबास गाउँ भनेको।
खासमा यो छ नि दाइ, सिर्दीवासको अर्थ त केही न केही छ नि होइन?
पहिलेको के हो?
सिर्दीबासको अर्थ छ, किन अर्थ छ भन्दाखेरि पहिला इतिहास के भइदियो भने अब के अरे राजा हुँदा पालोमा अब के अरे टिबेटसँग लडाइँ हुँदाखेरि टिबेटबाट जुन ल्याउँथ्यो कि सामान माथिबाट ल्याउँदाखेरि अब ठ्याक्कै अब त्यहाँ बाटो थिएन, माथिबाट सामान ल्यायो, सिर्दीबासमा राख्दाखेरि सिर्दी र दुर्ती भन्ने बास भइसक्यो रहेछ कि त्यहाँ राख्दाखेरि चाहिँ सिर्दी र दुर्ती भन्ने सिर्दीबास
के के छ? हजुर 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 हजुर। ए
बास भनेको बास बसेको ठाउँ,
भइसक्यो त्यो नाम चाहिँ
ए
खुट्टा मात्रै
त्यसमा चाहिँ भएर रहेछ कि।
अँ
सिर्दी बसेको ठाउँ होला।
बुढापाकाहरूले भने सुन्यो चाहिँ त्यही हो होइन, हामीले चाहिँ त्यो ज्ञान छैन है।
अँ अँ
अब कस्तो भयो होला, माने बुढापाकाहरूले चाहिँ भनाअनुसार त्यही रहेछ।
ए
अब राजा पालोले हुँदाखेरि चाहिँ सिर्दीबास भन्ने कारण के
ल ठिक छ।
पानी आयो, एकछिन बस्नु न।
हुन्छ। तपाईँहरू
तपाईँको यही गरिबीको मुलुकमा पनि कति अगाडि राखेको छ। भ्रष्टाचारमा इन्टरनेसनलले एक नम्बरमा राखेको छ भ्रष्टाचारमा नेपाललाई। अनि कारवाही गरेको भन्ने सुन्नुभयो?
छैन, जसले नेता ठुलो भयो त्यसले खुसी भयो,
किनभने त्यही बाहुन कारवाही गर्ने ठाउँमा त्यही बाहुन छ, अनि भ्रष्टाचार पनि त्यही बाहुनले गर्छ। अनि दाइले गर्यो भ्रष्टाचार, भाइले कारवाही गर्छ
कुनै तपाईँ कुनै कर्मचारी हो होइन नि, कर्मचारी जागिसकेको छ
गर्दै गर्दैन।
तपाईँको
तपाईँको त्यो पनि छैन नि। गएर त्यहाँ भिडियो गरेको छ कि
भनिसके पछाडि
छैन
कर्मचारी त होइन किन
छैन, म त के
अनि त्यो भएर
अरूको पनि त होइन। मर्को बुझ्नु अहिले पुलिसले भिडियो नगर्न दाइ भन्नु जकल
छैन छैन, हामीसँग अब थाहा भएको कुरा त हामीले चाहिँ अब आफ्नै व्यवसाय गरेर हिँडेको छु।
हामी चाहिँ
मैले जागिर सागिर भने मैले एक चाहिँ पढाएन, म कसरी म जागिर पाउनु त त्यो कुरा भने अब नपढाए मान्छेले नै
हो हेर्नु,
म नै पढेँ
जागिर ल्याउँ भने त मिल्दैन। अबसँग त अब त्यो
यसो कुनै पनि सरकारको कर्तव्य हुन्छ, चाहे पढोस् चाहे नपढोस्, उसको पेट भराउने जिम्मेवारी सरकारको हुन्छ।
हो नि, त्यो
धेरै थोरै पढेको पढेको अनुसार, नपढेको नपढेको अनुसार जागिर हुनुपर्छ। देशमा उद्योग धन्दा हुनुपर्छ, कल कारखाना हुनुपर्छ।
हुनुपर्ने
सबै पढेका मान्छेले त्यो लेबर काम गर्दैन नि, सबै नपढेकोले त्यो सबै कुरो जान्छ त? जान्दैन नि। आफ्नो गृहस्थ आफ्नो जीवन कसरी निर्वाह हुन्छ? पढाइ किन नभयो भने तपाईँको पढाइ नहुनुको तपाईँको कमजोरी होइन, तपाईँको बाउ बाजेको कमजोरी होइन, सरकारको कमजोरी हो। हेर्नुहोस्, तपाईँले किन पढेन भन्दाखेरि हेर्नु, नेपालमा त पढाइ लेखाइ त गर्नै दिन्थेन। पहिला जसले पढ्यो उसको हात काटिन्थ्यो, जसले शिक्षा दीक्षा लियो उसको कानमा चाहिँ सिसा पगालेर हालिन्थ्यो। राणा शासनमा पढ्नै दिन्थेन हाम्रो बाउबाजेलाई। अनि कहाँबाट पढ्ने नातिहरूले? हेर्नु, 104 वर्ष शिक्षा कसले रोक्यो? राणाले रोक्यो। 30 वर्ष पञ्चायतले रोक्यो। पञ्चायतको नेतृत्व गर्ने पनि बाहुन, राणा शासनको नेतृत्व राणाहरूले बाहुनहरू मिलेर गर्यो। अनि हेर्नु, शिक्षा कहिलेदेखि सुरु भयो? लोकतन्त्र आएदेखि 64देखि हाम्रो मान्छेले बल्ल राम्रोसँग पढ्न थालेको। अझै पनि सिद्धिवासमा स्कुलमा हेडमास्टर राख्नु पऱ्यो भने बाहुनै राख्छ, माथि कहाँ राख्नु पऱ्यो भने हेडमास्टर बाहुनै हुन्छ, कहीँ ओडाको सचिव हुनु पऱ्यो भने बाहुन हुन्छ।
हो नै छ त।
हाम्रो मान्छेलाई हेडमास्टर दिन्छ यहाँ आएन, किनभने त्यो बाहुनले 10वटा मास्टरलाई घुमाइरहेको हुन्छ एउटाले, त्यसले राजनीतिमा ऊ चेतनशील हुन्छ। हाम्रो मान्छे काङ्ग्रेस भने काङ्ग्रेस जान्छ, एमाले हाम्रो मान्छेलाई फुटबल बनाइरहन्छ अहिलेसम्म। त्यो भएर चाहिँ हेर्नु, शिक्षा भनेको कुरा यस्तो चिज हो। शिक्षा भनेको तेस्रो आँखा भन्छ पढाइ भनेको। शिक्षा अहिलेसम्मको शिक्षा कस्तो भयो भन्दाखेरि चाहिँ त्यही बाहुनले लेख्ने, त्यही बाहुनले पढाउने।
उनीहरूले नियम उनीहरूले गर्ने, उनीहरूले नै जे गर्ने गर्ने।
हाम्रो आफ्नो लेखेको छ र हाम्रो कुरा लेखेको हाम्रो इतिहास छ, त्यही सबै बाहुन छेत्रीको इतिहासबाट पढ्नुपर्ने हुन्छ।
छैन छैन,
ल हेर्नु, 64देखि यता त्योभन्दा अगाडि स्कुल पढ्नेहरूलाई के गर्थ्यो? स्कुलमा बाहुन मास्टर हुन्थ्यो, हाम्रो विद्यार्थी पढ्नु गयो भने ड्याम कि ड्याम पिट्ने हो कि कुखुरा बनाउने के बनाउने हो। स्कुल पढाउने त राम्रोसँग ज्ञान दिने हो नि त, तर पिटेर घर पठाइदिने। भोलिबाट स्कुलै जानु मान्थेन अरू बच्चाहरू, हात चेपिदिने हो कि दिनभरि कुखुरा बनाएर राख्ने हो कि के बनाउने हो, त्यसरी पिट्थ्यो। अहिले चाहिँ पिट्न पाउँदैन शिक्षाको नियम। अहिले चाहिँ बल्ल बल्ल यो शिक्षाको नियमहरू पनि 11औँ 12औँ 13औँ हुँदै संशोधन हुँदै आएछ पढाइको होइन। र पढाइ पनि हाम्रो देशमा पढ्ने शिक्षा काम लाग्ने शिक्षा छैन त अझै छ।
सबै बुर्जुवा
यो आदिवासी जनजाति विषयमा
हेर्नु सबै हो, त्यही भएर चाहिँ तपाईँ हामीले त्यो कुराहरू बुझ्नुपर्छ। त्यो शिक्षा नभइसके पछाडि हामी को हो के हो पनि बुझ्दैन। आजसम्म मङ्गोल भन्ने त सुन्नुभयो, के हो त मङ्गोल भन्ने थाहा छैन, आदिवासी भनेको नि थाहा छैन, जनजाति भनेको नि थाहा छैन, मतवाली भनेको नि थाहा छैन।
गाई छैन त्यो त
थाहा छ? छैन नि त। त्यो शब्दको अर्थ अर्थको असर हुन्छ। आदिवासी जनजाति, हामी मूलवासी हो यो देशको।
हो नि, खान मूलवासी भने आदिवासी भन्छ हो नि।
हो, आदिवासी मूलवासी, जनजाति मङ्गोल।
ओहो,
मङ्गोल भनेको अस्तित्व हो है। जनजाति भनेको अङ्ग्रेजीमा नोमेड जिप्सी भन्छ। नोमेड जिप्सी भनेको घुमन्ते फिरन्ते भन्छ। त्यसलाई चाहिँ त्यसको चाहिँ घर थर ठेगाना नाम संस्कार संस्कृति केही पनि हुँदैन। त्यसलाई घुम्ने फिर्ने, आज यहाँ बसेको भोलि उता बस्ने, त्यस्तो घुमिफिरी हिँड्ने मान्छेलाई मात्रै जनजाति भन्छ।
आजको झन् हाम्रो भाषा होइन नि त्यो त,
त्यो हाम्रो भाषा गुरुङको भाषा हो। गुरुङको भाषा बोल्दाखेरि त्यो शब्द निस्किन्छ? आदिवासी जनजाति भन्ने शब्द निस्किन्छ? मतवाली भन्ने शब्द निस्किन्छ? तपाईँ गुरुङ भाषाबाट गफ गर्नुभयो भने निस्किन्छ? निस्किँदैन नि। त्यही भएर चाहिँ आदिवासी शब्दले चाहिँ हामीलाई नोकर बनाउँछ। नोकर कहिले पनि आदिवासी जनजातिले कहिले पनि चुनाव लड्दैन, याद गर्नुभयो?
अधिकार पाउँदैन,
त्यो अधिकार चुनाव लड्ने अधिकारै छैन आदिवासी जनजातिलाई।
दर्जा पनि दिँदैन,
आदिवासी जनजातिले चुनाव लड्ने बेलामा कोही काङ्ग्रेसमा जान्छ, कोही एमालेमा जान्छ, कोही माओवादीमा जान्छ। त्यो किनभने त्यो चुनाव लड्ने अधिकार हुँदैन आदिवासी जनजाति,
आदिवासी जनजाति सङ्घ महासङ्घ के के भन्छ नि त दाइ, त्यसले चाहिँ ऊ आफैले मात्रै चुनाव लड्दैन नि, कहिले नि लड्छ त?
लड्नै पाउँदैन। त्यही भएर हेर्नु, अब मङ्गोल भनेको विश्वमा तिनवटा किसिमको मान्छे छ त विश्वमा।
जुनै छैन नि।
तर हाम्रो नेपालमा त 4 4 जात 36 वर्ण भनेको छ। विश्वमा तिनवटा किसिमको मान्छे छ। एउटा हामीलाई मङ्गोल भन्छ, एउटा बाहुन र छेत्री त्यसलाई आर्य भन्छ, जसको नाक लामो आँखा चाहिँ भित्र पस्या हुन्छ त्यसलाई आर्य भन्छ। हाम्रो चाहिँ थेप्चो नाक परेको, आँखा चिम्रो परेको, अनि कपाल चाहिँ हाम्रो यस्तो ठाठारो परेको हुन्छ।
अमेरिकाको कुहिरेहरूलाई पनि
हामीमा चाहिँ गुरुङ, मगर, तामाङ, राई, लिम्बू सँगै हिँड्दाखेरि छुट्याउनु सकिँदैन, त्यसलाई चाहिँ मङ्गोल भन्छ है। त्यो समुदायलाई मङ्गोल भन्छ। मङ्गोलहरू नेपालमा मात्रै नभइकन एसियामा मङ्गोलहरू छ।
अहिले
चाइना, जापान, सिङ्गापुर, थाइल्यान्ड सबै मङ्गोलको देश हो है।
कोरिया,
आर्यको देश भनेको ककसिया, एसिया, युरोप, के अरे एसिया बाहेकको युरोपहरू चाहिँ आर्यको उत्पत्ति स्थल हो।
युरोप र
आर्यहरू त्यहाँ बस्छ। त्यो कुइरेहरू क्या, त्यो कुइरेको नै कुइरेको सन्तानहरू नै यहाँ नेपालमा आएको बाहुन छेत्रीहरू है। अनि हप्सी त्यो तिनवटा किसिमको मान्छे हुन्छ, त्यो एउटा मङ्गोल, एउटा आर्य, एउटा नेग्रो। अब बाहुन छेत्री कहाँबाट आयो त भन्ने कुराहरू आउँछ। हामी त म यो गाउँमा आजदेखि बस्नु थाल्यो भने 10-12 वर्ष पछाडि सबै चिनजान हुन्छ। तपाईँलाई हेर्दा नि माया लाग्छ, उता हेर्दा नि माया लाग्छ। त्यस्तै भएको बाहुन छेत्री 526 वर्ष भयो नेपालमा छिरेको। यिनीहरू कहाँबाट आयो? सुरुमा चाहिँ यिनीहरू हाइटीबाट आएको। हाइटीले लहर यिनीहरूको सुन्नु म भनिदिन्छु, यो आर्यको उत्पत्ति भनेको ककसिया र ब्ल्याक सीको बिचमा पर्ने, के अरे क्यास्पियन सी र ब्ल्याक सीको बिचमा पर्ने ककसियामा भएको यिनीहरूको उत्पत्ति
हाइटी भने कुन देश हो?
युरोपमा बस्छ,
युरोपमा पर्छ। अहिले चाहिँ त्यो चाहिँ रसियामा पर्छ है,
रुस रसिया भन्छ नि अहिले
रुसमा पर्छ क्या। अनि हाइटी साम्राज्यले चाहिँ पहिला पहिला त यो भूगोल चाहिँ आफ्नो बनाउनको लागि लड्थ्यो क्या। बाहुन छेत्री कहिले लड्नु सक्दैन, उसले अर्कालाई मात्रै लडाउने हो क्या। ऊ आफू लड्न नसक्ने भइसकेपछि ऊ भागेको।
जुदाउने
त्यहाँबाट कहीँ कहाँ भाग्यो? इराक, इरान, पाकिस्तान हुँदै इन्डिया झऱ्यो। इन्डियामा 3500 वर्ष अगाडि झऱ्यो। 4200 वर्ष अगाडि ककसिया छोडेर निस्किएको यिनीहरू 3500 वर्षभन्दा अगाडि इन्डियामा आयो। इन्डियामा पनि यिनीहरूले दमन थिचो मिचो गर्न थालिसके पछाडि त्यहाँको अलाउद्दिन राजा खिलजीले लहटिसकेपछि नेपाल छिर्यो।
अब वन भनेपछि इन्डिया नै छैन, अब
हजुर
इन्डियाबाट नि नेपाल आयो यिनीहरू। इन्डियामा नि छ,
सबै भर्लो गरिदियो
उता पनि
कोही इन्डियामा नि छ, इन्डियामा 15%
होइन छ इन्डियामा नि
15% त
छ, नेपालमा 20% छ यिनीहरू।
झन् नेपाल बढी।
20% नेपालमा छ। अनि यिनीहरू नेपालमा आइसक्यो, यिनीहरू त जनाएर धोती जोगाउन आएको। अनि हाम्रो पुर्खा दयालु थियो, माया गर्ने।
झनै
हाम्रो मान्छे घाँस दियो बाँस दियो, हाम्रै मान्छेलाई उठीबास लाग्यो यिनीहरू। अनि हाम्रो मान्छेलाई चुनावको बेलामा खर्च गराउँछ, माया ममता गरेर जस्तो गरेर मुखभरि तेल दलेर हुन्छ कि के गरेर हुन्छ, पैसा दिएर हुन्छ कि जे गरेर हुन्छ, उसको पोल्टामा पारेर उसले चुनाव जित्ने काम मात्रै गरिरहेको, उसले विकास गर्दैन। तपाईँले जुनसुकै पार्टीलाई भोट हाल्नुहोस् क्या, अब काङ्ग्रेसलाई हाल्नु, एमालेलाई, माओवादीलाई मतलब छैन क्या। उसले काङ्ग्रेसले जित्दाखेरि माओवादी खुसी हुन्छ उनीहरू, तर मङ्गोलले जित्नु भएन भन्ने हो उनीहरू। त्यो टेन्सन छैन। भोट बन्दाखेरि हिसाब
त्यो त
उनीहरू एमाले जितोस्, काङ्ग्रेस जितोस्, उनीहरूकै थरमै जितोस्
गर्नु फरक पर्दैन।
हो
फरक परेन
र मङ्गोलमै नजितोस् भन्ने चाहिँ
हो।
हो,
हो।
यो चाहिँ हामीले अनुभव कहाँबाट पायौँ भने नि दाइ, अब दाइ त 74को नि उम्मेदवार होइन?
मङ्गोलले नजितो।
होइन।
ए 74मा उठ्नु भएन है।
74मा उहाँ के अरे उनी भोटका
ए अब हामीले 79मा नि दाइ, तपाईँलाई म तपाईँ केही समयपछि बोल्नु होला। यो 79मा चाहिँ हामीले अनुभव के गर्यौँ भने नि, अब हामी सबैजना उम्मेदवार उठेको, तपाईँ उठ्नुभयो भने दाइ
नाम मिलेन, उसो बुढी चाहिँ उठेको
उठेन है। अब हामी तिनजना चाहिँ चुनाव उठेको होइन, उहाँ त प्रदेशको समानुपातिकबाट प्रदेशमा पनि उठ्नुभयो, उहाँ पालिकामा उठ्नुभयो, म ओडामा उठेँ। अनि एउटा कुरा के हुँदो रहेछ भने अब हामीले अनुभव गरेको कुरा, यथार्थ कुरा, माओवादी काङ्ग्रेस एमालेको भोट कति आओस्, कति आउँछ कति आउँदैन उनीहरूलाई मतलब हुँदैन। तर चुनाव चिन्ह कुखुरा भाले यति भोट भन्यो भने चाहे एकै भोट किन्नुहोस् तर्सिन्छ छेत्री बाहुन। किन थाहा? उनीहरूको उद्देश्य भनेको मात्रै एउटै के हो त, अब यो पार्टीमा छेत्री बाहुन आउनु पाएन होइन, छेत्री बाहुनै आउनु पाएन क्या, गुरुङ मगर राई लिम्बू होइन, कोचे मिचे धिमाल दमाई कामी सार्की आउनु पायो, तर छेत्री र बाहुन
सदस्य लिन पाउँदैन नि त यसमा,
कामी पनि आउन पायो,
सबै हो।
पायो, तर छेत्री र बाहुन आउनु पाएन। आउनु नपाए पछाडि भोलि यो पार्टीले जित्यो भने उनीहरूको टाउको दुखाइ त्यहीँनिर, अरूले जित्दाखेरि जस्तै माओवादी काङ्ग्रेस एमाले लड्न त लड्छ नि त, कहिले माओवादी र काङ्ग्रेस मिलेर लड्छ, कहिले एमाले र माओवादी मिलेर लड्छ नि त गठबन्धन गरेर के। तर हामी त कहिले पनि मिल्दैन, कसैसँग पनि गठबन्धन हुँदैन यो पार्टी त। अनि नभइसके पछाडि यिनीहरूलाई चाहिँ टाउको दुखाइ कहाँनिर हुन्छ भन्दाखेरि यदि भोलि मङ्गोलले जित्न थाल्यो भने, यो एमएनओले जुन यो गोपाल गुरुङको पार्टीले जित्न थालिसके पछाडि यो पार्टीले चाहिँ जित्न थाले पछाडि यो हजारौँ वर्षसम्म चाहिँ कसैले हल्लाउनु सक्दैन कि यो पार्टीलाई। किन भन्दाखेरि यो चाहिँ देश फेरि हाम्रै हो नि त होइन, हाम्रै पुर्खाले आर्जेको देश, हाम्रै पुर्खाको देश होइन, हामी यही देशको मूलवासी। भोलि मूलवासीले जित्न थाले पछाडि चाहिँ अरू आदिवासीले जित्दैन क्या। भन्नु खोजेको मतलब आदिवासी त छेत्री बाहुन हो नि त, आदिमकालमा आएको त ऊ हो नि त आदिवासी होइन।
हो त आदिवासी हो नि त
हामीलाई आदिवासी बनाइदिएको उनीहरूले।
अब उनीहरूले चाहिँ भोलिको दिनमा जित्न सक्दैन, त्यही भएर के गर्छ त, जसरी हुन्छ यिनीहरूलाई चाहिँ ढाँटेर हुन्छ कि छलेर हुन्छ कि लुटेर हुन्छ कि दाजुभाइ फुटाएर हुन्छ चाहिँ नजितोस् भन्ने चाहन्छ कि होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब के हो त, यो छेत्री बाहुनले एउटा नीति लाउँछ कि डिभाइड एन्ड रुल भन्छ, फुटाउ अनि राज गर, अनि राज गर भन्ने नीति प्रयोग गर्छ यो छेत्री बाहुनहरूले होइन।
चाहिँ
जस्तै अब यहाँ हामी चुन्नुब्री गाउँपालिकामा आछ नि होइन, चुन्नुब्री गाउँपालिकामा आउँदै गर्दाखेरि अब यहीँको दाजुभाइहरू हामीले देख्छौँ नि त चुनावमा अथवा अरू बेलामा पनि माओवादी र काङ्ग्रेसको यसरी हाम्रो दाजुभाइहरू यसरी मिल्दैन नि होइन।
जिताउँछ
दाजुभाइ दाजुभाइ जुत्छ नि त, जस्तै चुनावको बेलातिर हेर्नु न, माओवादीले काङ्ग्रेसलाई पिट्ने, काङ्ग्रेसले माओवादीलाई पिट्ने, एमाले माओवादीलाई पिट्ने, त्यसरी पालो पालो पिटिरहेको हुन्छ नि त, जुधिरहेको हुन्छ नि त। तर त्यहाँनिर छेत्री बाहुन आएर चाहिँ जुत्दैन। हाम्रै दाजुभाइ हो नि त, गुरुङ गुरुङ उस्तै परे साला भेना मामा भान्जा होइन, काका भतिज लडिरहेछ नि त।
हो नमिल्ने
त्यो चाहिँ के हो त, बाहुनको नीति हो होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले। किन भन्दाखेरि जस्तै तपाईँहरू यहाँ यो चुन्नुब्री गाउँपालिकाको यहीँ तपाईँहरू स्थानीय स्थानीय जुधेर त्यसको फाइदा कसले लुट्दैछ त, त्यो कुरा खोज्नुपर्छ क्या, कुरो बुझ्नु होइन। जस्तै तपाईँ यहीँ कसैसँग त्यो राजनीतिक कुराले तपाईँ झगडा गर्नुभयो, झगडा पर्नुभयो भने त्यसको फाइदा कसले लुट्या त्यो चाहिँ खोज्नुपर्छ क्या। त्यसको फाइदा कसले लुट्या, बाहुनले लुट्या होइन।
भनेर
अब के भनिदिन्छ, ओए फल्ना होइन, फल्ना पार्टीको मान्छेलाई कुट, ल खाजा खर्च खा होइन, रक्सी खा, बियर खा, बाइकमा तेल हाल, तर गएर त्यसलाई ठोक, त्यो मात्या भनेर कसले आदेश दिन्छ, बाहुनले दिन्छ। अनि हाम्रो मान्छे के हुन्छ, हो न हो हाम्रो पार्टीको विरोध गर्ने त्यसले भनेर गएर कुट्छ, झगडा गर्छ होइन। तर हाम्रो दाजुभाइ कहिले पनि बोल्न नसक्ने अवस्थामा पुग्छ, तर त्यही माओवादी र काङ्ग्रेस होइन अथवा एमाले उनीहरू कहिले यता मिल्छ कहिले उता मिल्छ नि त।
जिन्दगीभर दुश्मन।
जस्तै कहिले माओवादी र एमाले गठबन्धन भइदिन्छ, कहिले काङ्ग्रेस र माओवादी गठबन्धन भइदिन्छ नि त। उनीहरू चाहिँ माथि चाहिँ मिलेर लडिदिन्छ, हाम्रो दाजुभाइ मिल्छ त अहिलेसम्म मिले छैन त।
मिल्दैन हो, त्यो त हो।
हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। अनि त्यो कुरा तपाईँ हामीले बुझिसके पछाडि फेरि बुझाउन पनि पर्छ, हामी किन लड्ने एक आपसमा। बरु साँच्चीकै देश बनाउने हो भने समाजको माया छ भने हामी चाहिँ अब डाक्टर गोपाल गुरुङजीले खोल्नु भएको पार्टी मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामी एक हुनुपर्छ। किन भन्दाखेरि यसमा अरू पार्टीले चाहिँ हामीलाई फुटाउने, दाजुभाइ फुटाउने काम गर्छ, तर गोपाल गुरुङजीको पार्टीले चाहिँ हामी दाजुभाइ जुटाउने काम गर्छ भनेर त्यो खालको तपाईँहरूले पनि अभ्यास गर्नुपर्छ कि। किनभने हामी चाहिँ के भन्छ, हामी कहिले पनि तपाईँ चाहे एमालेमा गएको होस्, चाहे माओवादीमा गएको होस्, चाहे काङ्ग्रेसमा गएको होस्, हामी चित्त दुखाउँदैन होइन। तर तपाईँलाई हामीले चाहिँ के गर्छौँ त भन्ने चेतना खुलाउने अथवा तपाईँको आँखामा लागेको कालो पट्टी छ नि त, त्यो कालोपट्टि खोलिदिने मात्रै काम हो हाम्रो, होइन? खोलिदिने काम हो, तर तपाईँले देख्ने नदेख्ने त त्यो तपाईँको कुरा हो नि त फेरि, होइन? जस्तै हामी चाहिँ एक हुनुपर्छ भनेर हिँडेको छ, तर तपाईँ एक हुनु हुँदैन, होइन? तपाईँहरूको सुरु गर्नुहोस्, हामी हाम्रै सुरु गर्छु भन्नु नि तपाईँले पाउनु त भयो नि त। तपाईँ यसरी नै आउनै पर्छ भनेर हामीले तपाईँलाई कर त गरेको छैन नि। तर आँखा खोल्दै पछाडि पनि तपाईँ चेतना खुलेन भने अथवा तपाईँको आँखाले चाहिँ कालोलाई कालो सेतोलाई सेतो देखेन भने त्यो त हाम्रो कमजोरी होइन नि त, तपाईँहरूकै कमजोरी हो। त्यस कारणले गर्दाखेरि अरू पार्टीले फुटाउने काम गर्छ दाजुभाइ, हामी चाहिँ हाम्रो दाजुभाइ जुटाउने काम गर्छ, होइन?
जुराइदिनु।
त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अब यो गोपाल गुरुङजीले खोल्नु भएको पार्टीलाई बुझ्नु पर्यो, होइन? सङ्गठनलाई बुझ्नु पर्यो। बुझेर गोपाल गुरुङको किताबहरू, गोपाल गुरुङजीले लेख्नु भएको किताबहरू छ कि 4वटा किताब लेख्नु भएको छ, चारवटा मध्ये पनि उहाँ चाहिँ
उहाँ अहिले चाहिँ हुनुहुन्छ हुनुहुन्न
होइन, उहाँ त बितिसक्नु
बितिसक्नुभयो उहाँ चाहिँ, होइन? अब मैले तपाईँलाई भनिदिन पर्ने कुरा के हो भने उहाँले लेख्नु भएको 4वटा पुस्तक छ, होइन? 4वटा पुस्तकमध्ये एउटा पहिलोचोटि लेखेको पुस्तक नेपाली राजनीतिमा अधेका सच्चाइ, होइन? त्यो किताब लेखे पछाडि चाहिँ यो देशको शासकहरू राजा ज्ञानेन्द्रले चाहिँ जेल हालेको, होइन?
वीरेन्द्र
वीरेन्द्रले गोपाल गुरुङलाई 3 वर्षको लागि जेल हालेको, होइन?
उहाँलाई,
3 वर्ष जेल हाल्यो नि त गोपाल गुरुङलाई त। अनि त्यो भएर राजाले चाहिँ गोपाल गुरुङलाई जेल हालेको, होइन?
त्यो राजालाई नै
अनि जेल हालिसके पछाडि तर गोपाल गुरुङले
जेलभित्र खोलेको पार्टी, अनि त्यही भएर।
फेरि त्यही जेल हालिसके पछाडि जेल परेको 4 महिनामा झन् पार्टी नै खोलिदियो क्या, होइन? आफ्नो पार्टीको नाम, झन्डा, होइन, विधि विधान सबै कुरा झन् खोलिदियो। खोलिदिए पछाडि अनि त्यस पछाडि 18 वर्षसम्म चाहिँ लड्यो नि त, होइन? अनि 18 वर्ष लडे पछाडि बल्ल अनि यो 64 साल माघ 15 गते बल्ल चुनाव सङ्गठनलाई दर्ता दियो। दर्ता दिइसके पछाडि अहिले चाहिँ निरन्तर लडिरहेको छ कि। अनि त्यही भएर मैले भन्नु खोजेको कुरा के हो भने तपाईँहरूले चाहिँ एउटा नेपाली राजनीतिमा अधेका सच्चाइ तपाईँले यदि पढ्न सक्नुहुन्न भने पनि तपाईँको कोही न कोही त पढ्नुहुन्छ अथवा अरू कसैले पढ्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ त्यो किताब चाहिँ पढ्न दिनुहोस्। पढ्न दिइसके पछाडि एउटा राजनीतिमा लागिसकेको अथवा राजनीतिमा आस्था बोकेको मान्छेहरू हुन्छ नि, उनीहरूको चाहिँ आँखा कालोपट्टि खोलिदिन्छ क्या। जस्तै हाम्रो दाजुभाइहरू चाहिँ अहिले के देखाएको छ भने त्यो बाहिरको बोक्रा मात्रै देखाएको छ, होइन? माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, एबिसिडी कुनै पनि पार्टीमा हिँड्दाखेरि हाम्रो साथीभाइहरूले अरू केही देखाएन। चुनावको बेलामा रक्सी र मासु, होइन, चिउरा, अनि बाइकमा पेट्रोल, अलिअलि खाजा खर्च भनेर पैसा, त्यति मात्रै त देखे, अरू केही देखे त?
देखेन,
भविष्य केही छ त? मैले भन्नु खोजेको अरू पार्टीमा चाहिँ के हुन्छ भने अरू पार्टीमा हिँडिसके पछाडि हाम्रो मान्छेले देख्ने भनेको त्यति हो। त्यही भएर अब त्यो पार्टीमा हिँडेर हाम्रो मान्छे जसरी नै विदेशै जान पर्छ, होइन, जसरी नै झन् देशको ऋण प्रत्येक व्यक्ति चाहिँ झन् बढ्दै बढ्दै जान्छ भने त्यो पार्टीमा हिँड्नु नहिँड्नुको कुनै अर्थ रह्यो त, होइन? जस्तै तपाईँहरू कुनै पनि पार्टीमा मङ्गोल बाहेक अरू कुनै पनि पार्टीमा राजनीति गर्नुहुन्छ, चुनाव लड्नुहुन्छ, भोट दिनुहुन्छ, दिएर चाहिँ तपाईँहरूको उन्नति प्रगति हुँदैन भने त्यो दिएको र नदिएको केही अर्थ भयो त, होइन?
अर्कै भयो।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हजुर
अब सर अब म एउटा कुरा है, मेरो हामी गफ गर्दै म नि बच्चा अब टाइम भइसक्यो
ए।
ए ए अँ
है, 3 बजिसकेको छ है, सबैले निकाल्छ फेरि बच्चा रुन्छ क्या।
ए ए।
जब हामी गफ।